तपाईको घरमा वाल पुटिङ कसरी गरिन्छ र यसको खर्च कति आउँछ? तपाईले घर बनाउँदा जग्गाको छनौटदेखि घरको बनोटसम्म के के प्रक्रिया हुन्छ, यो सम्पूर्ण प्रक्रियालाई हामीले 30वटा भागमा विभाजन गरेर एउटा सिरिज बनाएको छौँ, जसमध्ये तपाई आज हेर्दै हुनुहुन्छ एपिसोड 24। अब यो वाल पुटिङको लागि चाहिँ तपाईले विभिन्न ब्रान्डको पाउनुहुन्छ, जेके, बिरला अथवा इन्डिगो, तपाईले जुनसुकै ब्रान्डको पनि गर्दा हुन्छ। तपाईले चाहिँ सुरुमा अब 20 केजी वाल पुटिङ छ भने त्यसलाई 10 लिटर पानीमा चाहिँ तपाईले मिक्स गर्नुपर्ने हुन्छ। 60% वाल पुटिङमा 40% पानी यसरी पनि मिक्स गर्न सक्नुहुन्छ र तपाईले अब यसलाई चाहिँ 10 मिनेटसम्म मिक्स गरेर छोड्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ यो वालमा लगाउनलाई अब रेडी हुन्छ। तपाईले चाहिँ यो मिक्स गर्दा पनि 1 घन्टालाई प्रयोग हुने जति मात्र मिक्स गर्नुपर्ने हुन्छ। र अब जुन रेडी भइसकेपछि तपाईले जुन यो पुट्टी ब्लेड हुन्छ यसले चाहिँ तपाईले सुरुमा फर्स्ट कोट चाहिँ होरिजेन्टल्ली यसरी सिधा सिधा तपाईले फर्स्ट कोटिङ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसो गर्दा चाहिँ तपाईको वालमा हल्का सेतो चाहिँ देखिन्छ। र त्यसपछि अब फर्स्ट कोटिङ एप्लाई गरेको 4 देखि 6 घन्टा पछि चाहिँ हल्का सुकेपछि तपाईले त्यसमा सेकेन्ड कोट अप्लाई गर्नुपर्ने हुन्छ। यो अप्लाई गर्नुभन्दा पहिला चाहिँ अब त्यहाँ केही लाइनहरू रहेको छ, वाल पुटिङ पनि अब उबर खाबर छ भने त्यसलाई चाहिँ तपाईले स्यान्ड पेपर अथवा यो खाक्सी भन्ने हुन्छ त्यसले स्मुथ बनाएर भर्टिकल्ली त्यसमा सेकेन्ड कोटिङ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र यो सेकेन्ड कोटिङ पनि तपाईले त्यहाँ अप्लाई गरिसकेपछि सुकेपछि चाहिँ त्यहाँ स्मुथ सर्फेस अब फाइन नभएको हुन सक्छ। यसलाई मिलाउनलाई चाहिँ स्यान्ड पेपरले फेरि तपाईले खाक्सी लगाएर स्मुथ बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईले क्युरिङ गर्नु पर्दैन, क्युरिङ गर्नुपर्ने हुँदैन। र चाहिँ अब 3 दिनपछि तपाईले यसमा प्राइमर लगाउने पेन्टिङको काम चाहिँ गर्न सक्नुहुन्छ। तपाईको घरमा वाल पुटिङ अब कति लाग्छ भन्ने चाहिँ तपाईको अब घर कत्रो छमा भर पर्छ। नर्मल्ली अब 1 केजीले चाहिँ 10 स्क्वायर फिटको चाहिँ वाल पुटिङ गर्न सकिन्छ। र यसको खर्च भनेको चाहिँ 3 तलाको घरमा तपाईले भित्री वालहरू सबैमा लगाउँदा करिब 70,000 चाहिँ यो पुटिङ लगाउँदा खर्च आउन सक्छ। र यो वाल पुटिङ लगाउँदा ध्यान दिनुपर्ने कुरा भनेको तपाईले भित्रतिर मात्र लगाउनुहोस्, भित्री वालमा चाहिँ लगाउनुहोस्। बाहिरी वालमा चाहिँ अब घाम पानीले गर्दा यो चिसो तातोले गर्दा कन्ट्र्याक्सन र एक्सपान्सन चाहिँ धेरै भइरहेको छ, जसले गर्दा क्र्याक आउँछ। अनि क्र्याकमा पछि पानी पस्यो भने त्यहीँबाट पानी पसेर त्यहाँ चाहिँ ल्याउ लाग्ने यस्तो समस्या देखिन्छ। त्यसैले अब तपाईले राम्रो फिनिसिङ हुन्छ सोचेर यो बाहिरी वालमा चाहिँ पुटिङ नगर्नुहोस्। यसको लागि चाहिँ राम्रो फिनिसिङ आउने तपाईले पेन्टिङ नै गर्न सक्नुहुन्छ। र यो थियो हाम्रो एपिसोड 24। र तपाईले अब आफ्नो घरमा पेन्टिङ गर्दा चाहिँ के के कुरामा ध्यान दिने र पेन्टिङको प्रक्रिया के के हुन्छ यसको बारेमा चाहिँ अर्को एपिसोडमा हेर्न सक्नुहुन्छ। धन्यवाद।